Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि आज चाहिँ फ्राइडे, कति बज्यो बिहानको चाहिँ अहिले 8 बजेर ठ्याक्क 8 मिनट गएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको छु है। अनि यो प्यासेन्जर चाहिँ मैले अस्ति नै लिएर गएको जस्तो पनि लागिरहेको छ मलाई, अब नहुन पनि सक्छ है। ल आज त अनि वेदर चाहिँ मजाको छ है, बिहानै घाम लागेको छ यार। हिजो त यस्तो चिसो थियो नि, बिहान कति 9 9:30 कि कति बजीसम्म त पुरै त्यो क्लाउडी नै थियो क्या, पुरै चिसो भएको थियो भने। आज चाहिँ मजाको घाम लागेको छ है, टाढो नहुने भयो, नभए त हिजो आँखामा हानेर यार नभन्दै अस्ति मैले लिएर गएको प्यासेन्जरै पऱ्यो है। अब त्यति बेला चाहिँ म कति 300मा गएको थिएँ यार, आज चाहिँ 240 मात्रै छ। त्यति बेला चाहिँ अति नै हाइड्रेट हानेको थिएँ क्या। हो म बाहिर आइसकेँ है।
पर्खिनु ल, म 5 मिनट आइहालेँ।
ल ल चाँडो गर्नु ल। तपाईँ हो अस्ति मैसँग जानुभएको थियो होइन त? यतैबाट त हो नि है? यतै हुन्छ? ल।
थोरै माथि ठाउँमा जान्छु।
ए हुन्छ, ल हस्, thank you. ल यो राइड त मेरो कम्प्लिट भयो है। आज पब्लिक होलिडे रहेछ नि त है। पब्लिक होलिडेमा नि अब खै राइड हुन्छ कि हुँदैन त यार, खासै राइड त मैले देखाएको छैन है। ल एउटा रिक्वेस्ट त उठाएछ है, हेलो अन my way गरिदिउँ है, हेलो अन my way है। यो चाहिँ राम्रो छ यार, 12 किलोमिटरको 150मा उठाएको छ है। पनि फोन सोन गरिनँ मैले है, लिन गइदिउँ। प्यासेन्जर यतै कतै हुनुहुन्छ है। कति टाढा छ यो, खासै 300 मिटर त देखाइरहेको थियो है। 1 किलोमिटर ए, what the heck, किन टाढो देखायो मलाई यार यो बाटो। ऐ ऐ ऐ के हो बाटो पनि किन टाढा देखायो? ओके भनेको छ है। यस्तो गरेर यस्तो गर्नुपर्छ, नजिक त नजिक छ यो बाटो है, तर पुरै घुम्नु पर्दो रहेछ क्या। यता त आइपुगेँ म है। यो प्यासेन्जर हो त मेरो, तपाईँ हो? ल तेन्जिन है, ल हुन्छ बस्नु ल। कोलोनी हो र कलेज होइन र? कोलोनी पो हो? ए ए लेभल रहेछ, होइन होइन कोलोनी देखेर क्या। क्यास दिनुहुन्छ? हाम्रो 250। तपाईँलाई पनि खोकी लागेछ है। ल thank you. आज कलेज बन्द नरहेछ त यार, पब्लिक होलिडे होइन र? यो महिनाको नि कलेज त खुल्लै रहेछ त यहाँ। ल ठिक छ, मेरो यो 250को राइड पनि कम्प्लिट भयो है त। अब खै त नेटै छैन यार, नेट पनि बेला बेलामा गइदिन्छ हौ एनडिसीको त यार। यस्तो गल्लीतिर कतै छिर्यो भने यी भएर बसिदिन्छ भने। जाम पनि एक थोपा परेन, तर 12 किलोमिटर पनि थिएन यो राइड चाहिँ है, किनकि हामी भित्रबाट आएको भएर चाहिँ सायद 10 कि 11 किलोमिटर कतिको थियो यो राइड चाहिँ है। ल मेरो चाहिँ फेरि एउटा राइड उठाएको छ है, यो चाहिँ टोखा जानुपर्ने छ। टोखातिर पनि राम्रो राइड पाइन्छ क्या, अलि जामसाम हुँदैन होइन। अनि त्यस कारणले चाहिँ म चाहिँ टोखाको राइड उठाएको छु है। अरू ललितपुर साइडतिर गएको थियो, तर ललितपुरतिर अलि झ्याउ हुन्छ क्या। सो मैले चाहिँ टोखाको लिएको छु एउटा राइड है। यो चाहिँ हामी जानुपर्ने छ उता सिटी स्क्वायर मलतिर जानुपर्ने छ। टोखा भनेर देखाएको छ पछाडि साइडमा नाम चाहिँ होइन। जामसाम हुँदैन, मजाले जाने हो है। उताबाट नि राइडहरू राम्रै पाइन्छ। सो त्यता जाँदैछु गाइस म चाहिँ अब है। प्यासेन्जर चाहिँ मेरो 800 मिटर छ, टाढै रहेछ यार, नजिक देखाए जस्तो लाग्थ्यो त। ल ठिक छ, 120मा छ, 6 किलोमिटरको। रेट पनि राम्रै छ, ठाउँ पनि राम्रै छ। ल जाउँ गाइस। पेट्रोल पम्पमै छ ठ्याक्कै ठ्याक्क ठ्याक्कै है। सामान छ कि के हो यहाँ त, मान्छेहरू उताबाट बाहिरबाट आउँछ क्या, बाहिरबाट भन्दाखेरि अब उता गाउँठाउँबाट आउँछ क्या यो ठाउँमा, उतातिर गाडीले झारिदिन्छ, अनि त्यस कारणले यता आउँछ है। मेरो प्यासेन्जर यतै कतै हुनुपर्छ। यो प्यासेन्जर यो दिदी हो त, तपाईँ हो? छु हो, ल बस्नु ल।
रातभरि दिनभरि काम हो त, धुलै धुलो।
हजुर।
आएको धुलै धुलो।
ए म?
रात।
ए हो, होइन होइन, ए धोको छैन कि लुगा धुनुपर्ने भएको छ। अहिले चाहिँ तपाईँ केमा काम गरिराख्नु भएको छ?
स्पामा।
स्पामा? ए
1500देखि मसाज स्टार्ट, तर म गर्ने ठाउँदेखि फेरि 1000देखि स्टार्ट छ मसाज।
ए तपाईँलाई त भन्छ 1500 भनेपछि फाइदा होला त होइन?
1500 खै, तर 1500 दिए पनि।
तपाईँलाई भनेपछि एउटा कस्टमरबाट कति 600 दिन्छ कि कति दिन्छ तपाईँहरूलाई?
300।
600 नै हो है?
300।
हजुर, ए 300 रुपियाँ है?
1000 रुपियाँकोमा 300 दिन्छ, 1500मा चाहिँ थाहा भएन। स्यालेरीमा कोही गर्दैन।
त्यसरी फाइदा हुन्छ नि त।
कमिसनमा गर्ने हो।
हजुर हजुर।
अब जति टिप्स झार्न सक्यो त्यही हो।
के जन्ती के भन्थ्यो क्या?
त्यो आज चिसो हो
ल धन्यवाद, लाउनु त ब्याग तपाईँको। 120को राइड पनि मेरो कम्प्लिट भयो है त।
अब यहाँबाट हेरौँ, राइड त पाउँछ यो ठाउँबाट है। अझ त्यो माथि जानु भए राइड पाइन्छ क्या। मलाई चाहिँ अब लङ राइड नै गर्नु छ है, छोटो छोटो राइड नगरौँ। ल एउटा राइड उठाएको छु मैले है, यो चाहिँ 80को छ, 3 किलोमिटर जानुपर्ने छ है त। अनि आज के हो यार, ट्याक्सको पैसा नै काटेको छैन। फ्राइडे स्याटरडे सन्डे ट्याक्सको पैसा काटेन भन्ने सुनेको थिएँ मैले है। यहाँ 1% मात्र कति काट्छ होला है, 1% लेख्थ्यो हिजो अस्ति कहिलेतिर त 1% देखेको थियो। आज त के यार 1% पनि लेखाएको छैन त। चाहिँ नि 1% ट्याक्स दियो भने चाहिँ अलि राइड चाहिँ मैले नपाएको जस्तो लाग्यो मलाई यार, किनकि राइड यत्तिकै केटाहरूले अब ट्याक्सको पैसा काटेन यत्तिकै भनेर उठाइदिए जस्तो लागेको थियो क्या मलाई। अब आज ठिकै छ है, अहिलेसम्म त राइड पाइरहेको छु मैले, राम्रै रेटमा लगाएर राइड उठाएर हिँडेको छु पनि। अब हेरौँ कस्तो हुन्छ, अब वेट गरौँ प्यासेन्जरलाई त। के भयो यार, कल इन पो हुन्छ त। हेलो, म लोकेसनमा। ए हो, ल ल ल ल ल। 3.5 रहेछ है यो चाहिँ। तपाईँ हो है? बस्नु बस्नु। ए चार्जर खस्ला नि फेरि। ल जाउँ है त। हजुर के चाहिँ हटस्पट नेट चलेन? हुन्छ, पेमा राइट छ हेर्नु त, छोडिरहेको नै छ मैले। ल 1देखि 8सम्म हान्नु ल। हस्, thank you. ल ल यो पनि उठ्यो है त। 103को राइड छ यो चाहिँ, 5 किलोमिटर छैन, 4.5 कि 4.8 कति छ लगभग। लिन जान के गर्दा चाहिँ ठ्याक्क 5 किलोमिटरै हुन्छ है त। यसो माथि माथि नै छिर्ने हो क्या यो, मलाई जाम हुने ठाउँमा धेरै बस्न मन लाग्दैन क्या, अनि त्यही भएर चाहिँ म त्यो माथि माथि नै जान्छु, बुढा नीलकण्ठ, टोखा होइन, भक्तपुर त्यो साइडतिर जान्छु क्या। कहिलेकाहीँ चाहिँ फेरि दुःखै पाउँछ है त्यस्तो ठाउँतिर गएर, कहिलेकाहीँ चाहिँ राइडै पाउँदैन। प्यासेन्जरले फोन गरे यार।
हेलो हजुर, मेरो इन्ड्राइभमा फोन नम्बर अर्को छ क्या, त्यही भएर मैले यसमा कल गरेको। म लोकेसनमै छु है।
ए हुन्छ हुन्छ, म आइहालेँ है त। ल ल ल, हुन्छ हुन्छ, ल हस्।
ए
तपाईँ हो? तपाईँ हो है? अँ मै हो, आउनु। भर्खर फोन गर्नुभएको थियो होइन त? हो मै हो, आउनु। झन्डै अगाडि गएको म त। बस्नु बस्नु। तपाईँ मन्दिरभित्रै जाने हो? ए अँ यतै हुन्छ है। नम्बर 2 भनेपछि यतैबाट उता माथि जानुपर्छ है त। चेन्ज मसँग छ कतिको बरु?
मसँग चेन्ज नपुग्ने रहेछ, 1000 छ मसँग।
ए हो, रोक्नु ल, मसँग चेन्ज छ, 1000को भए नि हुन्छ। तपाईँसँग बरु 5 रुपियाँ छ होला त? 5 रुपियाँ चाहिँ दिनुहोस् बरु है। 1 2 3 4 लाउनुहोस् त। ल हस्, धन्यवाद। मेरो यो 103को, 105 भनौँ है, 105को राइड पनि कम्प्लिट भयो है त। जब 4.5 कति किलोमिटर थियो, मजाको जामसाम केही पनि थिएन। अनि एउटा राइड पनि उठ्यो मेरो है त। यो चाहिँ अब कोटेश्वर भाटभटेनी जानुपर्छ। ओ my God, त्यो ठाउँ जानै मन लाग्दैन, त्यही पनि मैले उठाएँ है त। ल ठिक छ, जाम के होला त त्यहाँनिर, अब खोलाको बाटोबाट गयो भने त जाम हुँदैन, तर मलाई टाढा पर्छ क्या, ए मेन रोडै जानुपर्ने हुन्छ है। ल यो प्यासेन्जरलाई पनि म एक म्यासेज गरिदिन्छु है त, म आउँदैछु भनेर। 15 किलोमिटर छ, 300 रुपियाँ दिएको छ यो पनि है। के गर्छु भन्दाखेरि यसलाई म हेलो अन my way गरिदिन्छु है त। हाइटेड हानिनँ है मैले यो राइडमा चाहिँ यार, किनकि अब 15 किलोमिटर थियो है, अनि ट्याक्सको पैसा नै काटिरहेको छैन नि त अहिले, 1% मात्र काटिरहेको छ, त्यस कारणले प्रब्लम भएन है। पर किलोमिटर 20 रुपियाँ दिइरहेको छ होइन, अनि त्यो भएपछि चाहिँ फेरि हातबाट फुट्काउनु हुँदैन क्या त्यस्तो प्यासेन्जरलाई। त्यसपछि अब रिक्वेस्ट आउला नआउला होइन, हाई रेट हानेर हान्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। त्यस कारणले राम्रो रेट दिएको बेला चाहिँ मैले उठाइहालेको है त। कता छ त यार, ठाडै उकालो छ यो ठाउँ त। यतै कतैबाट आएको छ रिक्वेस्ट। ठकुरी स्टोर कहाँ छ यहाँ? ठकुरी स्टोर यो हो, ए यहीँ रहेछ ठ्याक्कै। ल प्यासेन्जर चाहिँ कहाँ छ, कल गरौँ है। बस्नु त, बस्नु बस्नु।
भाटभटेनीदेखि यता यो कोटेश्वर जाने सिधै आउनु न।
ए ल ल, हुन्छ हुन्छ, देख्यो। ए ल, ओ ल, हाम्रो छ कति, 305। ल चान्चुन छैन हो।
350 काट्नु
ल 350 भनेपछि अब आउनु त भयो है। ल हस्, thank you, ल धन्यवाद। ल यो राइड पनि कम्प्लिट भयो है। जाम चाहिँ एक थोपै परेन क्या, अब माथिबाट आएको भए नि जाम पर्दैन थियो होला है। तलबाट चाहिँ 1 किलोमिटर चाहिँ अलिकति हल्का टाढा भयो है।
तर अब पैसा पनि एक 350 दियो, ठिकै छ, किनकि मलाई जाममा बस्नै मन लाग्दैन क्या। यो साइडबाट चाहिँ जाम हुन्छ भनेर चाहिँ म मुनिबाट सिधै आएको, एक थोपा जाम परेन, त्यही एक ठाउँमा मात्र जाम पऱ्यो है, त्यो पनि खासै जाम परेन, मजा आयो जे होस्। ल अब अर्को राइड त खै अब यताबाट त। अनि बल्ल बल्ल कति पछि बल्ल एउटा मैले केटा प्यासेन्जर बढाएँ क्या, नभए केटी केटी भन्दा प्यासेन्जर पनि। एउटा ब्रदर कसले हो म्यासेज गरेर आएको थियो क्या, केटी मात्र केटी मात्र लिएर हिँड्ने समथिङ के भन्दै थियो क्या। अब त्यस्तो केटाकेटी भनेर हेरेर बस्ने टाइमै हुँदैन है इनड्राइभमा। झ्यामझुम रिक्वेस्ट आउँछ, झ्यामझुम लिएर हिँड्ने हो, किलोमिटर र पैसामा मात्र ध्यान हुन्छ क्या, केटा र केटीमा चाहिँ ध्यानै हुँदैन क्या, यो केटा यो केटी भन्ने हुँदै हुँदैन। आउनु।
त्यो टावरमै छोडिदिनु ल।
केएल टावरमै होइन त? हुन्छ हुन्छ ल।
भ्याउँदैन?
हजुर हजुर ल।
पनि यार।
भ्याउँदैन।
यो अफलाइन भनेर हो क्या?
होइन होइन, त्यस्तो होइन।
ल ल, लिएर जानु।
ल हुन्छ, बस्नु ल, अगाडि टेक्नु ल। मेरो यो 200को राइड पनि कम्प्लिट भयो है। यो चाहिँ अफलाइन थियो मेरो है, अफलाइन पाइहाल्यो मैले चाहिँ लिएर आइहालेँ है। अनि यो मैले अफलाइन गऱ्यो भनेर चाहिँ गाइजहरूलाई चाहिँ मैले इन्करेज चाहिँ गरेको होइन है त, अफलाइन पनि अफलाइन गर भनेर क्या। सकेसम्म चाहिँ अफलाइन चाहिँ नगरेकै राम्रो है, किनकि अब तलमाथि केही भइहाल्यो भने इन्सुरेन्स पनि हुन्छ नि त अनलाइन गर्ने बेला चाहिँ क्या। अनि याङ्गोमा चाहिँ फेरि अहिले इन्सुरेन्स छैन है, याङ्गोमा चाहिँ, त्यस कारणले पनि मैले अहिले गरेको छैन याङ्गो है। तलमाथि केही अब एक्सिडेन्ट भइहाल्यो भने पनि याङ्गोले चाहिँ बेहोर्दैन क्या। अब एटलिस्ट अब यो इनड्राइभ पठाओमा त अब हल्का भए नि बेहोरिदिन्छ नि त, कति कति हजारको बेहोरिदिन्छ भनिरहेको थियो होइन, त्यस्तो हुन्छ। अनलाइन छ भने चाहिँ है, फेरि अफलाइन छ भने त बेहोरिदिँदैन। आफू अनलाइन राइड गर्दा गर्दै कसैले आएर हानिदियो के के भयो भने चाहिँ प्यासेन्जर र राइडरलाई चाहिँ इन्सुरेन्स छ क्या। ल एउटा राइड त उठाएछ यार, लिन जाने 1.7 किलोमिटर छ यार। ल ठिक छ है, यता राइडै पाएन मैले, राइडै पाएन। अब त्यही भएर चाहिँ यति टाढाको चाहिँ राइड मैले हानेको, यो चाहिँ उठाएँ बरु है। लिन जान चाहिँ गाह्रो छ क्या, फेरि टाढा छ, गाह्रो त के गाह्रो हुने है, रोड त तर खाली नै हुन्छ है। 1.7 किलोमिटर छ क्या लिन जान नै। ल जाउँ है, प्यासेन्जरले क्यान्सल चाहिँ नगरोस्, म आउँदैछु भनेर म्यासेज गरेको थिएँ मैले। 12 बज्यो नि त, 12 बजिसकेपछि एकदम घटाएर राख्छ रेट यार। बिहानको टाइममा हो कि मजाको हाई रेटमा लिएर हिँड्नको लागि चाहिँ बिहान एकदम ठिक हुन्छ क्या राइड चाहिँ। अब यति बेला त पुरै घटाएर राख्छ क्या, किलोमिटर 20ले भ्याउँदै हुँदैन क्या। के भयो यहाँ फेरि एक्सिडेन्ट पनि कति हुन्छ यार बाटोमा, के गरेर चलाउँछ यार। ल जाउँ, यो चाहिँ जानुपर्ने चाहिँ 9 किलोमिटर छ है त, 9 किलोमिटर छ। अनि 180 दिएको छ पैसा है, हाई रेट हानेर चाहिँ 180मा उठाएको मैले। यो प्यासेन्जरलाई छोडिदिइसकेपछि चाहिँ म चाहिँ घर जान सोचिरहेको छु क्या, अनि त्यही भएर चाहिँ मैले त्यहाँको राइड उठाएको यो है, टाढा भए पनि। अब किनकि खै अब यो लो रेटमा हिँडेर सकिँदैन, प्यासेन्जर पनि फ्याट्ट फ्याट्ट पायो भने मजा आउँछ होइन। कुरेर बसेको बसै गर्नु पऱ्यो भने चाहिँ अलिक झ्याउ हुन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ अब यो राइड लिएर चाहिँ घर जाने सोचिरहेको छु है। 1 बजे पुग्यो भने चाहिँ ठ्याक्क मेरो 5 घन्टा हुन्छ आजको राइड चाहिँ है। यताबाट रिक्वेस्ट आएको छ मलाई है। म यो आऊ। हजुर, एन्जल हट हो राजा, ल बस। ल के गर्ने, सँगै जाने हो? यसमा म्यापमा चाहिँ यो पुल नदेखाउँदो रहेछ क्या, उता माथि घुमेर आउनु पर्दो रहेछ क्या। सहिलो भयो नि त यार होइन, मैले त्यही भएर यता नल्याएको क्या तिमीलाई। तिम्रो साथी त आएको छैन जस्तो है, आइसक्यो? ठ्याक्कै आएछ त यार, सँगै भनेको ठ्याक्कै सँगै भयो त। कतिको छ? ल ठोक ल ल है त। याङ्गोमा आउनु भएको?
हजुर।
ए कति राइड कम्प्लिट गर्नुभयो त?
अब 3-4 राइड बाँकी दाइ।
ए त्यसपछि आनन्द होइन? कतिको टार्गेट हो?
जम्मा धेरै गर्दिनँ दाइ, 14 मात्रै।
14 मात्र? 14 राम्रै हो नि।
800 आउँछ।
अँ
अनि क्यास मनी 1800 भए त पुगिहाल्यो।
भइहाल्यो नि त्यति भएपछि त हो नि। ल है त ब्रदर है। ल आज चाहिँ म मजाले यस्तो राइड हान्छु होइन, 2000 2500 3000 कमाउँछु भन्छु होइन। अनि फेरि यतातिर आइसकेपछि घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ हुन्छ क्या। 5 घन्टामा मैले 1500 त कमाइसकेँ होइन। अब अझै राइड गऱ्यो भने त कमाउँछ। ल अहिले चाहिँ ठ्याक्क 12 बजेर 52 मिनट गयो है, लगभग 1 नै भनौँ है। बिहान राइड चाहिँ मैले 8 बजेतिर, 8 बजेर 6-7 मिनट कतिमा गरेको थिएँ राइड स्टार्ट है।
अनि अहिले चाहिँ ठ्याक्क 1 बजेको छ। अनि आज चाहिँ मैले टोटल राइड भनेको चाहिँ 5 घन्टा भयो है त मेरो आजको राइड। अनि आज त्यही हो, किलोमिटर चाहिँ म कति कुद्यो भन्दाखेरि चाहिँ माइलेज चाहिँ 60 देखाएको छ है। म जे होस् कुद्न चाहिँ कुद्यो होला, 70 जति कुद्यो होला म आज है, 70 कि 75 किलोमिटर चाहिँ कुद्यो होला। अनि मेरो अर्निङ भने चाहिँ यहाँ चाहिँ यति मात्र देखाएको छ है, यो 1276 मात्र देखाएको छ। तर मेरो आज चाहिँ टिप्सको कारणले गर्दाखेरि प्लस एउटा अफलाइन पनि गरेँ मैले है त। अनि त्यस कारणले गर्दा चाहिँ अर्निङ अलि राम्रो भएको छ। यहाँ चाहिँ थोरै देखाएको छ है। मेरो क्यास चाहिँ काउन्ट गरेर देखाउँछु म आजको अर्निङ चाहिँ कति भयो भनेर चाहिँ है। यहाँनिर छ मसँग 1000, 11, 12 है, 1205 छ मसँग। अनि अनलाइनमा चाहिँ कति छ मेरो है, अनलाइनमा चाहिँ ठ्याक्क 323 रुपियाँ छ है, इसेवामा भनौँ न। यो अनि 323 रुपियाँ चाहिँ मेरो इसेवामा छ है। अनि यहाँ मसँग खोल्तीमा चाहिँ क्यास 1225 छ, भनेपछि लगभग 1530 रुपियाँ चाहिँ मेरो अर्निङ भयो है त 5 घन्टामा है। अनि आज चाहिँ म राइड यति नै गर्छु होला, अब राइड गर्दिनँ म है। राइड गरेँ त हुन्थ्यो, अझै अर्निङ हुन्थ्यो, अझै सन्चो छैन, म खोकी लागिरहेको छ है। त्यस कारणले चाहिँ अलि राइड मैले धेरै गरेको छैन। ल ठिक छ गाइज, आजको अर्निङ चाहिँ अब 5 घन्टामा चाहिँ मेरो 1500 भयो भन्दै आजले चाहिँ राइड म यति नै गर्न चाहन्छु गाइज। अब पेट्रोल त अब भोलि नै हाल्छु म, भोलि राइड गरेर है। मेरो फुल पेट्रोल हालिसकेपछि चाहिँ 3000 3500 चाहिँ मजाले कमाउँछ क्या मेरो स्कुटरले चाहिँ। अनि पेट्रोल चाहिँ त्यही भएर भोलि हाल्छु म। अनि आजलाई चाहिँ म राइड यति नै गर्छु है। ठ्याक्क 5 घन्टा भयो आज राइड गरेको चाहिँ। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।